आदरणीय दर्शकवृन्द, विगतका भिडियोहरूमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएको लागि धन्यवाद। यसरी नै मेरा आउने भिडियोहरूलाई माया गरी लाइक, कमेन्ट र सेयर गरिदिनुहोला ताकि आउने दिनहरूमा पनि अझै आशिषमय भिडियोहरू ल्याउन सकु। साथै सब्सक्राइब गर्न र बेल आइकन थिच्न नबिर्सिनुहोला। धन्यवाद।
हाम्रो भक्तपुर क्रिस्चियन सोसाइटीको माताहातमा रहेका सम्पूर्ण अध्यक्ष लगाई सम्पूर्ण पदाधिकारी वर्गज्यूहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। हजुरले मलाई यो सानो केटो भए पनि विश्वास गर्नुभयो, हाइटलाई हेर्नु भएन छ, हृदय हेर्नुभयो। Thank you for that. परमेश्वरले धेरै आशिष दिउन्। धेरै कथा वस्तु भूमिकातिर म बाँध्न चाहन्न। यो बिहानी साँच्चै नै म धन्यवाद मेरो प्रभुलाई दिन्छु अनि हजुरहरू सबैजनालाई म धन्यवाद नदिइरहन सक्दिनँ। आज बिहानीको मनन आउनु 18 पददेखि, यर्मिया 8 अध्यायको 18 पददेखि 22 पदसम्म म पढ्छु अनि धेरै व्याकरण पृष्ठभूमितिर म जान्न, किनभने समयको पाबन्दीमा रहेर अगाडि बढ्नुपर्छ। हामी अगुवाहरू, म आफै पनि त्यसको अधीनमा रहन पर्यो। ओके, यर्मिया 8:18 पददेखि मैले वाचन गरेँ। हे मेरो शोकमा सान्त्वना दिनुहुने, मेरो हृदय व्याकुल भएको छ। टाढाको देशबाट आएको मेरो प्रजाको रुवाई सुन्नुहोस्। के परमप्रभु सियोनमा हुनुहुन्न? के त्यसका महाराजा त्यहाँ हुनुहुन्न? तिनीहरूले किन आफ्ना मूर्तिहरूले र तिनीहरूका बेकमका विदेशी देवताहरूले मलाई रिस उठाएका छन्? कटनीको समय त बितिहाल्यो, ग्रीष्म ऋतु समाप्त भयो र पनि हामीहरूको चाहिँ उद्धार भएकै छैन। मेरो प्रजा पिदिएको कारण म पनि पिदिए। म विलाप गर्दछु र त्रासले मलाई खाएको छ। के गिलादमा कुनै लेप छैन? के त्यहाँ कुनै वैद्य छैन? त्यसो हो भने मेरो प्रजाको चोट किन निको भएको छैन? यहाँ प्रश्न धेरै गरिएको छ। परमेश्वरको वचन पढाइ सुनाइमा हामीलाई आशिष मिलेको होस्। यर्मियाको शाब्दिक अर्थ परमेश्वरले चुन्नुहुन्छ, परमेश्वरले फ्याँक्नुहुन्छ र फेरि परमेश्वरले नियुक्ति गर्नुहुन्छ भन्ने कुराको अर्थ दिन्छ। परमेश्वरले यो यर्मिया अगमवक्तालाई जवानी कालमा नै परमेश्वरले महान उद्देश्य राखेर प्रियजनहरू आफ्नो महिमित उद्देश्यको लागि यस धरतीमा परमेश्वरले बोलाउनु भयो अनि नियुक्ति गर्नुभयो, जिम्मेवारी पनि दिनुभयो। र उनको जीवनीलाई हेर्दाखेरि कता कता मेरो र हामी सबैजनाको आङ सिरिङ्ग हुन्छ। सेवकाई गरेको 40 वर्षको उमेरमा, ए सरी माफ गर्नु, 40 वर्षसम्म यहुदाको राज्यमा रहेर जुन उनले अगमबाणीको सेवकाई गरे, एकदमै डरलाग्दो अतुलनीय प्रकारको सेवकाई थियो प्रियजनहरू। त्यसले गर्दा उनले एकदमै आउनेवाला दण्डको विषयमा बोलेको कुरा पनि हामी थाहा पाउँदछौँ। तिरस्कृत, आफ्नै मानिसबाट अपहेलित, तिरस्कृत भएको पनि हामी देख्दछौँ। त्यसले गर्दा यर्मियाले आफ्नो भविष्यवाणीमा उनी आँसुमा आफ्ना मानिसको लागि उनी डुबिरहेको कुरा हामी देख्न पाउँछौँ। उनी हृदय टुटेको अगमवक्ता थिए। यी सबै कुराहरूतिर हामी हेर्दै गर्दा उनले अचम्म प्रकारले सेवकाई गरेको कुरा हामी देख्दछौँ प्रियजनहरू। त्यसले गर्दा उनले के घोषणा गरे भन्दाखेरि परमेश्वरको इच्छामा समर्पण हुनु नै नाशबाट बाँच्नु हो। त्यसबेला तपाईँ र मलाई थाहा छ, यहुदाका मानिसहरू परमेश्वरलाई खोज्नुभन्दा पनि उनीहरू मूर्ति पूजाको पछि, पापको पछि परमेश्वरलाई त्यागेर आफ्नै स्वार्थताको जीवन जिएको अवस्थामा परमेश्वरले यर्मिया अगमवक्तालाई भन्दै हुनुहुन्छ, हेर अब त भोज भतेरमा जान नि पाउने छैनस्, विवाहको कुराहरू, यो भनेको एउटा जिम्मेवार व्यक्ति भएर सेवकाईमा तल्लीन हुन पर्ने कुराहरू। प्रियजन, तपाईँ र म, हामी लिडरहरू, अगुवाहरू, नयाँ करारका हामीहरू पनि अगमवक्ताहरू हौँ। यर्मिया अगमवक्ताले दण्डको कुरा, इन्साफ पाउने कुराहरू, पापको विरुद्धमा दण्ड पाउने कुराहरू र गैर यहुदी राष्ट्रहरूले तिमीहरूलाई बन्दी बनाएर कारावासमा लाने कुराहरूको घोषणा गर्न परेको त्यो सजिलो छैन।
थिएन त्यो बेला। अहिले हामीले मुक्तिको बारेमा असल कुराहरू बताउँदा स्वर्ग राज्य, पाप क्षमा, शान्तिको विषयमा बोल्दाखेरि पनि तपाईँ र मलाई टुइके हड्डी खुस्काउने खालको व्यवहार गर्छ होइन र समाजले, मानिसहरू। प्रियजन, आज मैले यो 18 देखि 22 पदबाट पढ्दाखेरि विषय राखेको छु। विषय र अनि तपाईँलाई थाहा छ 931 बिसीमा एउटै राज्य थियो, दुई भागमा विभाजन भयो, उत्तरी र दक्षिणी। 722मा असुरले र 586 बिसीमा बेबिलोनमा यो यहुदाको राज्यलाई कब्जा गरेर लानु परेको थियो। कारण पापले गर्दा, मूर्ति पूजाले गर्दा। अघि पढेको खण्डमा एकदमै बिलाउना छ। त्यही भएर यहाँबाट यो 18 देखि 22 पदबाट मैले एउटा विषय राखेको छु। त्यो विषय चाहिँ यो विषय, आजको विषय वास्ता, care for one people and land. हाम्रा आफ्नै मानिसको वास्ता र देशको लागि वास्ता गर्न परमेश्वरले तपाईँ र मलाई अगुवाहरूलाई भक्तपुरमा योजना राखेर यहाँ हामीलाई बोलावट दिएर सेवकाईमा हामीलाई राख्नु भएको छ प्रियजनहरू। त्यसले गर्दा आजको विषय वास्ता। अनि यो देश, हाम्रो देश, आज नयाँ करारका यर्मियाको रूपमा हामी आफैले आफूलाई राखौँ। हाम्रो देश पनि एकदमै आँसुमा डुबेको छ, रोदन छ, परमेश्वर विहीन छ। त्यसले गर्दा आज क्रिस्चियन समाजभित्र रहेकाहरू मात्र होइन, हामी सबै अगुवा, लिडर, पास्टरहरूलाई परमेश्वरले योजना राखेर जिम्मेवारी दिनुभएको छ। यहाँ हे मेरो शोकमा सान्त्वना दिनुहुने, मेरो हृदय व्याकुल भएको छ। अनि तपाईँ र मेरो जीवन आज हामीले जाँच्न पर्छ आफूले आफैलाई। यहुदाको अवस्था डरलाग्दो थियो। मूर्ति पूजा, घिनलाग्दा कुरा, अनैतिकता, पापले भरिएको परमेश्वरका छोराछोरीको जीवन त्यस्तो थियो। गवाही बोकेको जीवन हुन पर्ने थियो, परमेश्वरलाई महिमा दिने जीवन हुन पर्ने थियो प्रियजनहरू, तर त्यसो हुन सकेन। मेरा आदरणीय पास्टर अगुवाजनहरू, हामी यहाँबाट बुझ्दछौँ देश र मानिसको अवस्थालाई बुझ्न सक्ने हुनपर्छ। आज है देश र मानिसको अवस्थालाई बुझ्ने अगुवा, पास्टर, छोरा छोरीलाई 21औं शताब्दीमा परमेश्वरले खोजिरहनु भएको छ। प्रियहरू, देश अन्यल र आँसुमा डुबेको छ। यहाँ 19मा टाढाको देशबाट आएको मेरो प्रजाको रुवाई सुन्नुहोस्। के परम प्रभु सियोनमा हुनुहुन्न? के त्यसका महाराजा त्यहाँ हुनुहुन्न? तिनीहरूले किन आफ्ना मूर्तिहरूले र तिनीहरूका बेकमका विदेशी देवताहरूले मलाई रिस उठाए? आज यो देशमा पनि, हाम्रो नेपाल देशमा पनि यस्तै अवस्थामा छ। तपाईँ र मैले बहाना बनाउन मिल्दैन अगुवाज्यूहरू। त्यो न्यायको दिनमा परमेश्वरले तपाईँ र मलाई प्रश्न सोध्नुहुनेछ। आज त्यो के सियोनमा, यहाँ भनेको त्यहाँ सियोनमा त्यो वैद्यका कुराहरू, परमेश्वरको कुरा, सियोनमा परमेश्वर हुनुहुन्न थियो? के उहाँले नै छुटकारा दिनुभएको होइन मिश्र देशबाट? उहाँले नै आफ्नो योजनामा डोर्याउनु भएको थिएन र? त्यसको महाराजा त्यहाँ हुन्न? के परमप्रभु सियोनमा हुनुहुन्न? के त्यसको महाराजा त्यहाँ हुनुहुन्न र? परमेश्वरका छोराछोरी गवाही बोकेको हुन पर्ने थियो। अनि यो भनौँ न गैर यहुदी राष्ट्रहरूमा परमेश्वरको महान योजना पुरा गर्न पर्ने थियो, तर त्यसो भएको हामी देख्दैनौँ। यो चाहिँ परमेश्वरका कुराहरू आज तपाईँ र मलाई थाहा छ। हाम्रो देश परमेश्वर विहीन छ। धेरै धर्म कर्म सबै कुराहरू, मूर्ति पूजाहरू, मन्दिरहरू थुप्रै भए तापनि परमेश्वर विहीन यो देश छ। परमेश्वर विहीन देशमा परमेश्वरको गवाही बोकेको जीवन हरेक अगुवा र पास्टर विश्वासीहरूको जीवनमा हुन आवश्यक छ। त्यसले गर्दाखेरि हामी विचार गरौँ, हामी सोचौँ। अनि अन्धकार र अशान्तिमा हाम्रो देश नेपाल रुमलिएको छ प्रियजनहरू। त्यसले गर्दा यो देशलाई आज परमेश्वरले नेपाली मानिसहरूलाई आज तपाईँ र मलाई जिम्मा दिनुभएको छ। हाम्रा मानिसहरू पापमा लादिएका छन्, डुबेका छन्, अनि त्यो पापबाट छुटकारा दिने केवल ख्रीष्ट येशू मात्रै हुनुहुन्छ भन्ने कुरा आज हामीले हाम्रो जीवनबाट प्रमाणित गर्न पर्छ, देखाउन पर्छ, गवाही बोकेको जीवन हुन पर्छ। अन्धकार र अशान्तिमा रुमालिएको छ मेरो देश। अनि यर्मिया अगमवक्ता आफ्ना मानिसले गरेको पाप र अपराधप्रति उनी दिन रात आँसुमा डुबेका थिए र उनले विलाप गर्छन् र प्रार्थना गरे, परमेश्वरसँग बिन्ती भाव बिसाए।
आज तपाईँ र मेरो जीवन कस्तो छ अगुवाहरू? हामी आफैले आफूलाई विचार गर्न पर्छ। अर्को कुरा, विभिन्न देवी र देवताको पछि मेरो देश, मेरा 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू लागिरहेका छन्। उनीहरूको अगाडि गवाई बोकेको जीवन के तपाईँ र मेरो छ? मुक्ति पाउनदेखि मेरो देश, मेरा मानिसहरू वञ्चित छन्। आज कसले मुक्तिको घोषणा गर्ने? दुःख कष्ट आपद विपद छ, आउँछ, लकडाउन सबै कुराहरू छन्, तर हामीले पनि फेसबुक माध्यमबाट, जुमबाट, विभिन्न टेक्नोलोजी छन्, यसबाट पनि हामीले सुसमाचार असल कुरा बाँड्न सक्छौँ। मिसनको कामलाई पुरा गर्नको लागि परमेश्वरले हामी अगुवाहरूलाई जिम्मेवार दिनुभएको छ। अर्को नम्बरमा वास्ता गर्ने व्यक्तिको जीवन कस्तो हुनपर्छ? अगुवा पास्टरहरूको हाम्रो जीवन कस्तो हुनपर्छ? देश र मानिसको वास्ता गर्ने को जीवन। नम्बर 1 मा आफ्ना मानिस र देशप्रति चिन्तामा म र हामीहरू छौँ, चिन्ता फिक्री हुन्छ। तर प्रियजनहरू, आफ्ना मानिस र देशप्रति हामी कहिले आँसुमा डुबेका छौँ? हो, हामीले आफ्नो स्वार्थको लागि अगुवाहरू भए तापनि धेरैपल्ट आँसु डुबाएको हुन सक्छौँ, स्वार्थको लागि, अभावको लागि। तर मानिसहरू पापमा दिनौँ लादिरहेका छन्, नरकमा गइरहेका छन्, उनीहरूको निम्ति के हामीले आँसु बगाएका छौँ? प्रार्थना त गर्छौँ, प्रार्थनाको दिन हो आज, उपवासको दिन हो, thank God for that. तर कतै हाम्रो जीवन आफ्नै स्वार्थको लागि रुमलिएको छ भने धिक्कार भन्ने दिन आउन सक्छ। त्यसले गर्दा हामी होसियारी हुन पर्दछ। मत्ती 9 अध्यायको 36 पदमा हेऱ्यौँ भने, पद पढ्दै नयाँ करारमा हेऱ्यौँ, येशू प्रभुले आफ्ना मानिसहरूको लागि उहाँले कति धेरै वास्ता गर्नुभयो। गोठाला बिनाको भेडा छरपष्ट भएको देख्नुभयो। आज हामीले के देख्दैछौँ प्रियजन? प्रश्नै प्रश्न छ। परमप्रभु सियोनमा हुनुहुन्न, परमप्रभु भक्तपुरमा पास्टरहरूसँग हुनुहुन्न, हुनुहुन्छ नि, तर किन भक्तपुर जिल्ला आज ख्रिस्ट बिना भइरहेको छ? हाम्रो जीवनको गवाईले कतै नकारात्मक सन्देश दिइरहेको छ कि? अर्को नम्बर, समर्पित हुनपर्छ। फिलिपी 1:21 पावलले भन्छन्, मेरो निम्ति जिउनु चाहिँ ख्रिस्ट हो भने मर्नु चाहिँ लाभ हो। म जिएँ भने, कारावासबाट बाहिर आएँ भने मलाई दिएको जिम्मेवारी, लिडरसिपलाई दिएको जिम्मेवारी म पावलले पुरा गर्नेछु। आजै मलाई प्रभुले उठाइ लैजानुभयो भने अनन्तको घरमा म हुन पाउनु चाहिँ बेस हुने थियो, तर अझ पनि शरीरमै हुनु चाहिँ सबभन्दा तिमीहरूको लागि उत्तम हो। हामी शरीरमा जिएर बसेका, हामीलाई परमेश्वरले यो मौका दिनुभएको छ, जीवन दिनुभएको छ। प्रियहरू, हामीहरू कसरी यो जीवनलाई अगाडि बढाइरहेका छौँ? हामी समर्पित हो, समर्पण गरे, प्रभुले बोलाउनु भयो, बोलाउनु मात्रै भएन, चुन्नु भयो, चुन्नु मात्रै भएन, उहाँले अभिषेक गर्नुभयो। हरेक अगुवालाई अभिषेक मात्रै गर्नु भएन, जिम्मेवारी दिनुभएको छ। त्यो पुरा गर्नको लागि हामीले बहाना बनाउन चाहँदैनौँ, हुँदैन, सक्दैनौँ र हुँदैन पनि, किनभने त्यसले हामीलाई हेल्दी लिडर र अगुवा यो देशमा बनाउन सक्दैन। समर्पित जीवन हुनपर्छ। रोमी 12:1 पनि त्यही भन्छ। रुथ 1:16 पनि रुथले भन्छन् सासूलाई, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु, तपाईँको परमेश्वरलाई म पुज्नेछु। एउटा अन्य जात प्रभुलाई नचिनेको गैर यहुदी स्त्रीले त्यो भन्छ। एउटा समर्पित सेवाकाईमा लागेको व्यक्तिहरू निरन्तर दुःख कष्ट आपद विपद आउँदाखेरि पनि हामी आफ्नो परिवारको लागि, मेरो लागि होइन, हामी देशका मानिसको लागि, समाजको अर्काको लागि जिउने जीवन, क्रिस्चियन जीवन चाहिँ त्यो हो। त्यसले गर्दाखेरि हामी होसियार हौँ। अर्को कुरा यहाँ 18 पदमा, हे मेरो शोकमा सान्त्वना दिनुहुने, मेरो हृदय व्याकुल भएको छ। हृदय टुटेको हुनपर्छ हरेक अगुवा, पास्टर, लिडरहरू। हृदय टुटेको भनेको चिरेर फाँका देख्न सकिँदैन, मुटुलाई चिर्ने भन्न खोजेको होइन, तर हो थुप्रै कुराहरू दुःख पाएका मानिसहरू आउँछन्, फेसबुकतिर हामी हेर्न सक्छौँ, आँसु आउँछ, त्यतिले मात्रै हुँदैन, हामीले हातबाट सेवा गर्नपर्छ। जसरी हाम्रो पास्टर सागरज्यूले 68 69 दिन कति भइसक्यो निरन्तर गरिरहनु भएको छ, त्यो चाहिँ एउटा क्रिस्टीय प्रेम हो, त्यो एउटा जिम्मेवारको कुरा पनि हो। हृदय टुटेको व्यक्तिलाई परमेश्वरले 21औं शताब्दीमा खोजिरहनु भएको छ। अनि येशू प्रभु पनि हृदय आफ्ना मानिसलाई बचाउनको लागि उहाँले हृदय टुटाउनु भयो, जीवन दिनुभयो, अर्पित गर्नुभयो। प्रियजनहरू, दुःख समस्यालाई बुझ्ने अगुवाको खाँचो छ यो देशमा।
आज दुःख समस्या मानिसको शारीरिक मात्र होइन, आत्मिक जीवनलाई पनि हामीले परमेश्वरतिर फर्काउन पर्छ। दिनौँ हाम्रो देश, हाम्रा मानिसहरू पापमा, सारा संसारकै मानिसहरू पापमा लादिरहेका छन्। त्यसले गर्दा अन्यलमा परेका मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउन पर्छ। आँसुको साथ विलाप गर्ने व्यक्ति, अगुवा लिडरलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। प्रियजनहरू, आँसुको साथमा विलाप गर्ने यर्मिया आँसुको साथमा विलाप गरेर आफ्ना मानिसले गरेको पश्चाताप, पापको पश्चाताप गर्दछन्। आफ्नो होइन, उनले आफ्ना मानिसले गरेको। आज यो देशमा हाम्रा मानिसले गरेको पापको पश्चाताप पनि तपाईँ र मैले गर्नुपर्छ। तपाईँले गरेको पाप, मैले गरेको एउटा पापले मेरो परिवार, समाज र देशमा दण्ड आउन सक्छ। त्यसले गर्दा we must be careful what we have been doing. हामीले के गर्दैछौँ भन्ने कुरा। अर्को कुरा, आफ्नो ज्यान दिन समेत तयार हुनपर्छ। मुक्तिको लागि होइन, मुक्तिको लागि त येशूले मात्रै बचाउन सक्नुहुन्छ। यदि विश्वासको खातिर हामीले जीवन अर्पण गर्न पर्ने कुरा शहीद बन्ने अवस्था आयो भने पनि we must ready for that. Yogendra कहिले भएको थियो? हजुर, 4 पल्टसम्म आइजे गरे, कुटाई पिटाई थुकाई, प्रभुको स्तुति होस्। हामी यस्ता कुराहरू आउँछन्। यही यर्मियाको जीवनमा खाल्टोमा इनारमा हालिदिन पर्यो। कति धेरै उसको व्याकरण तपाईँले यर्मियाको जीवनी पढ्नुहोला। परमेश्वरले अचम्म प्रकारले त्यो पुस्तामा चलाउनु भयो। 21औं शताब्दीमा परमेश्वरले तपाईँ र मलाई महान योजना राखेर चलाउन खोज्दै हुनुहुन्छ र आफ्नो जीवनको बहुमूल्य अभिलाषाहरूलाई त्यागेर निरन्तर बोलावट र सेवकाईलाई निरन्तरता दिने अगुवाहरूको खोजी गर्दै हुनुहुन्छ, आवश्यक छ। र अन्तमा धाँधोमा उभिन सक्ने अगुवा हुनपर्छ। इजिकेल 22:30 पदमा लेखिएको छ, धेरै दुःख कष्ट आपद विपद आउँछ। आज धेरैजनाहरूमध्ये कतिजना तपाईँलाई थाहा छ, भक्तपुरका मलाई थाहा छ, कतिजना अगुवाहरूले दर्शनलाई सेवकाईलाई छोडेर आफ्नै बाटो लागे होइन र? कतिजना तपाईँहरू यहाँभित्रहरू भएकोहरूलाई थाहा छ, त्यतिर म जान्न। परमेश्वरले धाँधोमा उभिएर, खुकुरीको धारमाथि उभिएर पाएको दर्शन, उहाँले दिनुभएको सेवकाई मिसनको कामलाई सम्झौता नगरिकन, पापसँग सम्झौता नगरी अगाडि बढ्न पर्छ भन्ने कुरा हामीलाई सिकाउँदछ। अब यो अध्यायबाट के पाठ सिकिन्छ अन्तमा भन्दा, परमेश्वरले दुष्टहरूलाई मुकाबिला गर्नुहुन्न, इन्साफ गरेरै छोड्नुहुनेछ। नयाँ करारमा आज तपाईँ र मेरा विश्वासीहरू पापमा डुबेका छन् भने उनीहरूले दशंश भेटी धेरै हाल्दैमा उनीहरूको समर्थन लिन मिल्दैन। पाप पाप नै हो। यदि धेरै हालोस्, 5 करोडै हालोस्, 5 लाखै हालोस् महिनामा, पापलाई देखाउने अगुवा हुनपर्छ, पापसँग सम्झौता गर्ने होइन। त्यसले गर्दा प्रियजन, आज तपाईँ र मेरो जीवन कस्तो छ? मेरा अगुवा दाजुभाइहरू, मेरा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँ धेरै वर्ष सेवकाईमा तल्लीन हुनुभएको व्यक्तिहरूलाई र यो वचन मेरो लागि। अन्तमा एकजना व्यक्तिको भनाइ, उनको प्रार्थना यस्तो छ नि, प्रार्थना गरेर सिद्ध्याउँछु। यो ओसवाल्ड स्यान्डर्स भन्ने व्यक्तिले आफ्नो अगुवापनको पुस्तकमा जोर्ज लिडिल नामक व्यक्तिको भनाइलाई यसरी उद्धृत गर्दै लेखेका छन्। राम्रो ध्यान दिनुहोला, मैले सिधै 4-5 वटा पोइन्ट छन् प्रार्थनाको वाक्य। उनले यसरी भन्छन्, एउटा परमेश्वरको मान्छे मलाई दिनुहोस् जसको विश्वास चाहिँ उसको विवेकको शिक्षक हुन्छ। जस्तै मैले गल्तीहरू लेखे तापनि सबै मानव जातिमा आशिष पुग्न सकोस्। मलाई एउटा परमेश्वरको मान्छे दिनुहोस् जसको जिब्रो स्वर्गीय आगोसँग छोइएको हुन्छ र अन्धकारमा भएका ज्वालान्त भएका मानिसहरूको हृदय, अन्धकारमा भएका मानिसहरूको हृदयलाई मैले दृढताका साथ तपाईँको वेदीमा ल्याउन सकौँ। मलाई एउटा परमेश्वरको मान्छे दिनुहोस् जो चाहिँ देशको एक शक्तिशाली अगमवक्ता हुन्छ र म यस संसारमा शान्ति दिनेछु, जो चाहिँ प्रार्थनाद्वारा प्राप्त हुन्छ, तरवारद्वारा होइन। मलाई एउटा परमेश्वरको मान्छे दिनुहोस् जसले एक वास्तविक दर्शनलाई देख्छ र म तपाईँको टुक्रेको पवित्र वेदीलाई फेरि निर्माण गर्न सक्छु। ओ, कस्तो राम्रो प्रार्थनाको वाक्य भनाई। प्रियजन, तपाईँलाई मेरो प्रार्थना कस्तो छ? प्रभु मलाई उठाइसकेपछि यो सेवालाई निरन्तर दिनको लागि अर्को अगुवा मेरो मण्डलीमा दिनुहोस्, अर्को तपाईँले चलाउनु हुने एउटा अगमवक्ता मेरो मण्डलीमा दिनुहोस् जसले साँच्चै नै तपाईँको महान योजना यो देशमा पुरा गर्न सक्छ। प्रियजन, अन्तमा के हामी यर्मिया अगमवक्ता जस्तै आफ्ना मानिस र देशप्रति वास्ता गर्ने मानिसको हृदय झैँ उनको हृदय जस्तै छ त? यर्मिया अगमवक्ता आफ्ना मानिसको निम्ति दिनरात आँसुमा डुबेका थिए। आज तपाईँ र म के को निम्ति आँसुमा डुब्दैछौँ? उनले पापसँग सम्झौता गरेनन् र उनको हृदय छिया छिया भएको थियो आफ्ना मानिसप्रति। हाम्रा मानिसहरूप्रति आज हामी यही हृदय बोकेर अगाडि बढ्न पर्छ। इजरायलीहरूलाई मूर्ति पूजा, परमेश्वरदेखि टाढा भएका व्यक्तिहरूलाई फेरि फर्काएर ल्याउने उनले अगमबाडी गरे। आज यो देशमा परमेश्वरले तपाईँ र मलाई अगुवाहरूलाई जिम्मेवारी दिनुभएको छ, हाम्रा मानिसहरूलाई फर्काएर ल्याउने र उहाँको महान योजना पुरा गर्ने। धन्यवाद। परमेश्वरले हामी सबैजनालाई, तपाईँहरूलाई पनि र मलाई, हामी सबैलाई आशिष दिउन्। सबैलाई जय मसीह। God bless you. प्रभुले सबैलाई आशिष दिउन्।